नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। प्रिय तपाईँ कुम्भ राशि भएका महानुभावहरू, तपाईँको लागि चैत्र महिनामा के कस्तो खालका योगहरू तपाईँलाई बनिरहेको छ? तपाईँको जीवनमा चैत्र महिनामा महत्त्वपूर्ण प्रकारका जिम्मेवारीहरू प्राप्त हुँदैछन्। महत्त्वपूर्ण प्रकारका जिम्मेवारीहरू भारी बोक्न पर्ने समय तपाईँको लागि आइरहेको छ। तपाईँको लागि यस्तो एउटा समय परिस्थिति छ कि तपाईँको लागि गएर शिक्षा क्षेत्रमा आमूल परिवर्तनहरू गर्न सक्ने योगहरू यहाँलाई बनिरहेको परिस्थिति छ। धन सम्पत्तिको विशेष प्रकारको कृपाहरू यहाँको लागि त्यो प्रकारका योगहरूले तपाईँको लागि साथ सपोर्टहरू दिनेवाला छन्। त्यसै गरी वैदेशिक सम्बन्धीका यात्राहरू पनि यहाँको लागि सफल हुने त्यो खालको योग पनि बनिरहेको छ। त्यसै तपाईँ यदि विदेशबाटै हेर्नु भएको छ भने तपाईँको लागि जागिर कस्तो रहन्छ, तपाईँको लागि पिआर कस्तो रहन सक्छ हैन, यी सबै प्रकारको विशेषतामा आजको भिडियोमा त्यस्तो एउटा भाग्यशाली राशि कुम्भ राशिको बारेमा आजको भिडियोमा चर्चा गर्न चाहन्छु। यहाँको लागि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानललाई अहिलेसम्म जोडिनको लागि सब्सक्राइब गरिदिनु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। कार्यक्रमको दैलो उघार्न चाहन्छु। कुम्भ राशि भएका महानुभावहरू, तपाईँको राशिको स्वामी कुन हो त? तपाईँको राशिको स्वामी हो जुन न्यायको कारक ग्रह, श्रमजीवीको प्रतिनिधित्व गर्न सक्ने कारक ग्रह जुन शनि ग्रह हो। र तपाईँको लागि यो शनि ग्रहले के कस्तो खालका फलहरू दिने गर्दछन् त, यो कसरी कहाँ गोचर गर्दैछ त यो कारक ग्रह, यो सबैभन्दा महत्त्वपूर्ण रहने गर्दछ। गाउँघरमा चलन चल्तीको भाषामा वृद्ध बुवाआमाहरूले बोल्ने गरेको भाषामा बोल्ने कुराहरू हुन्छ नि, यसको खप्पर यति धेरै अब्जस्या छ, यसको खप्पर यति धेरै बलियो छ भनेर जुन एउटा किटान गरेर यसलाई टाउको खप्परमातिर देखाएर टाउकोमा देखाएर भन्नुहुन्छ नि, त्यो भनेको ज्योतिषी हिसाबमा कुनलाई हो त? हो तपाईँ त्यस्तो हो, त्योलाई भनिने हो भनेको यही हो। र ज्योतिषमा हेर्नुपर्दा यो लग्न हो र यसलाई तपाईँको लागि प्रतिनिधित्व गर्ने भनेको यही लग्नले हो र यो प्रतिनिधित्व गर्ने भनेको शनिले हो, जुन न्यायको कारक ग्रह, जुन श्रमजीवीको प्रतिनिधित्व गर्न सक्ने कारक ग्रह जुन दोस्रो हाउसमा गोचर गर्दैछन् जुन शनि ग्रह, त्यो दोस्रो हाउसमा शनि ग्रह सँगसँगै गएर सूर्य ग्रह, शुक्र ग्रह परम उच्च भएको छ र कुम्भ राशिको लागि शुक्र ग्रह परम राजो कारक ग्रह भएको हुनाले तपाईँको जीवनमा यो महिना तपाईँको लागि धनवर्षा अर्थात् धन सम्पत्तिको अपार कृपाहरू यहाँलाई प्राप्त हुन सक्ने योगहरू बनिरहेको परिस्थिति अवश्य पनि छ। जीवनमा त्यस्तो भाग्यमानी मान्छेले मात्रै पाउँछ शुक्र ग्रहको र बृहस्पति ग्रहको दशा। तपाईँ ती दुइटै अन्तर्गतमा पर्दै गर्नुहुनेछ, त्यो कम्बिनेसनहरू तपाईँ कुम्भ राशिले पाउँदै गर्नुहुनेछ। त्यो पनि तपाईँको लागि यस 2082 सालकै अन्तिम महिना तपाईँको लागि चैत्र महिना। यहाँ ज्योतिष हिसाबमा लग्नको मालिक धनस्थानमा गएर बसेको छ। धनस्थानको स्वामी भने बृहस्पति ग्रह पञ्चम स्थानमा आएर गोचर गरेका छन्। यो पञ्चम स्थानमा आएर गोचर गर्नुले कस्तो खालको सङ्केत गर्दछ त? लग्नको कनेक्सन तपाईँलाई पञ्चम स्थानसम्म छ, त्यसैले लग्नबाट हेर्दाखेरि तपाईँलाई गएर मान सम्मान महत्त्वपूर्ण जिम्मेवारीहरू हेरिने स्थान हो। हुन त यहाँलाई मङ्गल ग्रह, राहु ग्रह, बुध ग्रह सँगसँगै गएर बसिरहेका उपस्थिति छन्। यदाकदा तपाईँले गर्नुभएको सोच, तपाईँले राख्नुभएको विचारप्रति थोरै एग्रेसिभ भावहरू त तपाईँको पैदा ग्रहले तपाईँलाई गएर बनाउँछ। तर पनि तपाईँलाई यो कारक ग्रहले के छ त भन्दाखेरि ज्योतिष हिसाबमा सबै कुराहरू नेगेटिभ मात्रै चर्चा गर्नु भन्ने छैन। राहु र अङ्गारक यो भने योगलाई तपाईँको लागि टाउको सम्बन्धी मेन्टल्ली सम्बन्धीका समस्याहरू पनि दिन्छ। यसले तपाईँलाई के टाउको सम्बन्धीको मेन्टली समस्या हुन्छ, टाउको दुख्छ, टाउको फुट्ला जस्तो पड्किन सक्छ, एकदम धेरै नेगेटिभै मात्रै हुन्छ भन्ने कुरा चर्चा गर्ने भने सायद यो उपयुक्त अझ त्यसको पूर्णता नदिन सक्छ।
तपाईँले त्यो टाउको त्यो किन दुखिरहेको छ त, त्यो समस्याको विचाररूपण कसरी भइरहेको छ भन्ने मेन विषयवस्तु त्यो चाहिँ तपाईँको लागि महत्त्वपूर्ण जड नै यो कुरा हो। किन भन्दा जब पाप ग्रह जुन स्थानमा गएर बस्छ नि, तपाईँलाई त्यो सेक्टरसँग सम्बन्धित विषयवस्तुहरूले बढी तपाईँलाई गएर खोज्नुहुनेछ, त्यही विषयवस्तुमा तपाईँ बढी ध्यान दिनुहुनेछ, त्यही सेक्टरमा तपाईँ लाग्नुहुनेछ। तब त त्यसले तपाईँको लागि जिम्मेवारीको भारी बिछाउनु पर्ने, भारी बोक्नु पर्ने समयपछि तपाईँलाई दिइरहेको छ। त्यसैले गर्दाखेरि तपाईँले यसभन्दा अगाडि 25 केजीको, 30 केजीको वा 50 केजीको भारी तपाईँले आफ्नो शिरमा गएर राखेर तपाईँ यात्रा गरिरहनु भएको थियो, त्यो जिम्मेवारीहरू तपाईँले लिएर वहन गरेर हिँडिरहनु भएको छ भने तपाईँको लागि अब त्यो जिम्मेवारीका वहनहरू अझ थपिन सक्ने योग छ कि तपाईँले त्यो जिम्मेवारीबाट च्युत गराउन सक्ने समय छ। जिम्मेवारी बढी भए पनि तपाईँको लागि गएर यसले तपाईँलाई किन भन्दा त्यो अलिकति जिम्मेवारीका बोझहरूबाट तपाईँले अवश्य पनि त्यो खालको पनहरू तपाईँले अवश्य पनि यसले ग्रहले रियलाइज अर्थात् यसलाई भन्नुपर्दा अनुभूति गराउनेवाला छ। तर कम भयो भने पनि, घट्यो भने पनि ओहो मैले यति ठाउँमा पुगिसकेको, यत्रो म्यानेजमेन्ट मिलाएको, यति कारोबारहरू गरिरहेको, यति कुराहरू मेरो दिइरहेको थियो, यो सबै कुराहरू सुक्यो भन्ने कुराको चिन्ता हुन्छ। हो, यो प्रकारले तपाईँलाई जिम्मेवारीसँग सम्बन्धित प्रकारका विषयवस्तुहरूमा केही अप एन्ड डाउन त स्वाभाविक रूपमा हुन्छन्, तर पनि यहाँको लागि सफलताहरू जति सफलतामा माथि पुग्नुपर्ने त्यो अनुसारको जिम्मेवारी लिने र तपाईँ जति सफलतामा पुग्नुपर्ने त्यो ठाउँमा सफलतामा नपुगिकन तपाईँ तल झर्न सक्ने सम्भावनाले पनि तपाईँलाई गएर चिन्ता बनाउने हो। यसलाई यो ढङ्गबाट बुझ्नु भने सबैभन्दा उपयुक्त हुन्छ। हुन त मङ्गल भन्ने ग्रहलाई ब्लड सर्कुलेसनको कारक ग्रह हो। तपाईँ हाम्रो शरीरमा यो प्रत्येक कोष कोषमा जब यो रगतहरू बहन्छ नि, हामी एउटा इनर्जी साथ, हाम्रो एउटा हाउभाउ तरिकाले कटाक्षका साथ तपाईँ प्रस्तुत हुन्छौँ नि, त्यसलाई प्रतिनिधित्व गर्ने भनेको चाहिँ यो मङ्गल ग्रहले त्यो इनर्जी दिने, साहस दिने कारक ग्रह नै मङ्गल हो। मङ्गल र राहु ग्रह एकसाथ गरेर बस्दाखेरि तपाईँलाई भनिसकेँ अघि नै पनि टाउकोहरू सम्बन्धीका कुराहरू दुख्छन्। मङ्गल भन्ने ग्रहले आफूभन्दा साना भाइहरूलाई प्रतिनिधित्व गर्छ। उमेरले भाना भाइ भएका अथवा आफूले साना मान्छेहरूसँगको तपाईँको सम्बन्धहरूमा केही दरारहरू आउन सक्छ, विवादका इस्युहरू बनिन सक्छन्। त्यो कुरामा तपाईँ सजग र सावधानी भए तपाईँले अवश्य पनि अपनाएर अगाडि बढ्न पर्ने परिस्थिति तपाईँ कुम्भ राशिको लागि अवश्य पनि छ। हुन त मङ्गल ग्रह कानुनी झैझमेलाका कुराहरूको कारक ग्रह हो। त्यसले गर्दा तपाईँलाई कानुनी झैझमेला डकुमेन्टहरू सम्बन्धीका इस्युहरू पनि तपाईँ कुम्भ राशिको लागि चैत्र महिनामा आइपर्न सक्ने योगहरू बनिरहेको परिस्थिति छ। तपाईँको लागि ब्लड, तपाईँको स्किनमा हेर्नुपर्दा ब्लडहरू सम्बन्धीका समस्याहरू बढ्न सक्छन्। तपाईँलाई हाईको अथवा लोका समस्याहरू तपाईँको लागि जीवनमा प्राप्त हुन सक्ने सम्भावनाका कुराहरू उत्तिकै रूपबाट बनिरहेको परिस्थिति छ। र यहाँको लागि थोरै तपाईँको लागि गएर तपाईँले आज यो काम गर्छु भन्यो, भोलि यो काम गर्छु भन्यो, त्यो काम बिर्सिरहन सक्ने सम्भावनालाई पनि उत्तिकै नकाट्न भने यो चैत्र महिनामा सकिँदैन। लग्नको मालिक यहाँको लागि हेर्नुपर्दा कहाँ गएर बसेको छ? दोस्रो स्थानमा बसेको छ। यहाँ यस्तो छ, लग्नमा बसिरहेको मङ्गल ग्रहको चौथो चरणको दृष्टि आफू बसेको ठाउँबाट 1 2 3 4 यही चौथो घरमै छ मङ्गलको दृष्टि। शनिको दृष्टि पनि यहीँ चौथो स्थानमा छ। तपाईँ कुम्भ राशि भएका प्रिय मानहरू, यो चैत्र महिनामा तपाईँको घरसँग सम्बन्धित प्रकारका समस्याहरू बनिन सक्छन्। घरहरूसँग सम्बन्धित वा जग्गा जमिनको केसहरूमा तपाईँको के कतिपय कन्डिसनहरू बनिन सक्छ, वा यही स्थानबाट जग्गा जमिन मात्रै नभइकन तपाईँको रिलेसन र एउटा त्यो सम्बन्धलाई पनि हेर्ने भएको हुनाले तपाईँको प्रेम प्रसङ्ग रिलेसन अथवा यो विषयवस्तुमा हेर्नु पर्दाखेरि तपाईँ यदि रिलेसनमा जोडेर अगाडि बढिरहनु भएको थियो, तपाईँसँग जोडिएको प्रेमी होस् अथवा प्रेमिका होस्, तपाईँलाई यो समयपतिमा हेर्नु पर्दाखेरि कि त तपाईँको दुईपल्टसम्म यो महिना विवादका इस्युहरू एकदम धेरै चरम उत्कर्षमा पुग्न सक्ने योग छ। कतिपय महानुभावहरूको लागि यो महिनामा प्रेम प्रसङ्ग रिलेसनले टुट्न सक्ने योगहरू यहाँको लागि बनेको छ। तपाईँ प्रेम प्रसङ्ग र रिलेसनमा जोडिरहनु भएका महानुभावलाई पनि ध्यान दिनुहोला। अब रह्यो दाम्पत्य जीवनमा पनि यस्तै खालका खडपडका कुराहरू रचन भन्ने लाग्न सक्छ। हो, तपाईँ कुम्भ राशि भएका महानुभावहरू, तपाईँको लागि यो महिना चाहिँ दाम्पत्य जीवनमा पनि केही न केही प्रकारका बेचैनहरू, बेग्लै प्रकारका चाहिँ तपाईँलाई उदासीन भावनाहरू, तनावका योगहरू ग्रहले तपाईँलाई गएर इन्डिकेट गराइरहेको परिस्थिति छ। किन इन्डिकेट गराइरहेको छ भने यस्ता नेगेटिभ कुराहरू किन तपाईँलाई बनिरहेको कुराहरू छन् त भन्दा तपाईँ यो महिनामा अरूभन्दा धेरै सोच्नुहुनेछ, कसरी हुन्छ धन सम्पत्ति ममा कमाएर माथि नै पुगिहालौँ, चाँडै नै म अलिकति शून्य लेभलबाट हिरो बन्न सक्ने लेभलमा तपाईँ पुग्ने हो। तर त्यो शून्य लेभलबाट हिरो बन्नको लागि तपाईँ एकाएक त्यो अपेक्षाहरू बढी लिन सक्ने योगहरू तपाईँमा बनिरहेको छ। त्यसैले गर्दा पनि तपाईँको लागि त्यो अलिकति बढी त्यो एउटा एग्रेसिभ भावहरू, चिन्ताहरू, छुट्टै एउटा त्यो पनहरू तपाईँमा विद्यमान रहनेवाला छन् चैत्र महिनामा। त्यसैले चैत्र महिनामा प्रिय तपाईँ कुम्भ राशि भएका महानुभावहरू, दोस्रो घरमा बसिरहेको शनि ग्रहको दृष्टि चौथो स्थानमा र लग्नमा बसेको मङ्गल ग्रहको चौथो स्थानमा दृष्टि गर्दाखेरि तपाईँको माताको स्वास्थ्यमा समस्याहरू आउन सक्छन्, हेल्थ सम्बन्धी इस्युहरू कन्डिसनहरू बढेर आउन सक्छन्। कतिपयको कन्डिसनमा हेर्नुपर्दा त अपरेसन जान्ने चिजहरू पनि बढ्न सक्ने चान्सेस छ। यो कुरामा तपाईँको ध्यान दिनु परेको कुरा छ। पारिवारिकमा हेर्नुपर्दा तपाईँको घर फ्यामिलीमा केही सम्बन्धहरूमा समस्याहरू आइदिन सक्छन्। तपाईँको फ्यामिलीसँग बन्ने वातावरण तपाईँको नहुन सक्छ। किन भन्दा जब यहाँको तपाईँको दोस्रो हाउस भनेको कुल कुटुम्बको स्थान हो, यो धन सम्पत्ति स्थान पनि हो। यही स्थानमा शनि ग्रह बसेका छन्, यही स्थानमा फेरि गएर शुक्र ग्रह परम उच्च भएर बसेका छन्, यहीँ सूर्य ग्रह पनि गएर बसेका छन्। यो कारणले गर्दा तपाईँलाई गएर धन सम्पत्तिको कतिपय कन्डिसनमा तपाईँको लागि यो चैत्र महिनामा थोरै ग्रहले अभाव त तपाईँलाई बनाउँदै लानेवाला छ। अभाव त बनाउनुका साथै तपाईँको लागि काकाहरूसँगको सम्बन्धहरूमा तपाईँ एकदम ख्याल गर्नुपर्ने कुरा छ। काकाहरूको लागि सम्बन्धमा हेर्नुपर्दा तपाईँ कुम्भ राशि भएका महानुभावहरू तपाईँले हात धोएर एकदम पूर्ण तरिकाले भक्तिभाव तरिकाले तपाईँले सपोर्ट गरेर हिँड्न सक्ने समयपछि बनिरहेको छ तपाईँको लागि, न कि तपाईँको लागि दुःख पर्दाको समय परिस्थिति न समय परिस्थिति टाढा जाओस्, तर तपाईँले चाहिँ अरूलाई चाहिँ जसरी हुन्छ कसरी हुन्छ एनी how सहयोग गर्नुपर्छ, भोलि मलाई चाहिन सक्छ एउटा त्यो भन्ने एउटा सदाशय भावनाहरू तपाईँमा एकदम बढी जागृत हुनेवाला छ। तपाईँ कसको लागि? कुम्भ राशिको लागि। कुम्भ राशि भएका महानुभावहरू, त्यसैले तपाईँलाई यो महिनामा बोल्दाखेरि संयमता अपनाउनु होला, अलिकति धैर्यता लिएर अगाडि बढिदिनु होला। त्यसले त्यो खालको पनहरू तपाईँलाई अवश्य पनि यसले गर्नुभयो भने त्यो ढङ्गबाट अगाडि बढ्दा तपाईँलाई अझ राम्रो विषयवस्तु ग्रहले तपाईँलाई पार्नेवाला छन्। शनि ग्रह भनेको महत्त्वाकांक्षा धेरै देख्नु हो, मङ्गल ग्रह भने एग्रेसिभ हुनु हो। यो दुवैको कम्बिनेसन गर्दा तपाईँले गएर यसलाई चाहिँ यो विचारमा यसको भावनासँग सम्बन्धित विषयवस्तुलाई गएर तपाईँले यसलाई चाहिँ गएर मिलाएर म्याचिङ गराएर लानुभयो भने तपाईँको जीवन एकदम त्यो एउटा ऊर्जाशीलतामा परिणत हुनेवाला छ। शनि ग्रहले महत्त्वाकांक्षा नलिने, अनावश्यक प्रकारका विषयवस्तुहरूमा तपाईँ एकदम धेरै बोल्दाखेरि कतिपय कुरामा ध्यान दिनुपर्ने र तपाईँको लागि अरू कुरा के केमा ख्याल गर्नुपर्ने कुरा छ त भन्दा यो लग्नमा बसेको मङ्गल ग्रहको प्रभावले गर्दाखेरि अलि विवादका विषयवस्तुहरूबाट तपाईँ टाढै रहने र मनोबलहरू जोस जाँगर र फुर्तीहरू त एकदम धेरै एग्रेसिभ भएर बढ्न सक्ने चान्सेसहरू यहाँको लागि कुम्भ राशिको लागि चैत्र महिनामा प्राप्त भइरहेको छ। त्यसैले गर्दाखेरि चौथो स्थान तपाईँको कुल देवताको घर पनि हो। तपाईँको कुल फ्यामिली परिवार इष्टमित्रमा कोही न कोही मान्छेहरूको व्यक्तिको स्वास्थ्यहरूमा कहीँ कतैतिर समस्याहरू अवश्य पनि पैदाहरू हुन सक्ने चान्सेसहरू यहाँको लागि बनिरहेको छ। त्यसैले प्रिय तपाईँ कुम्भ राशि भएका महानुभावहरू, यो चौथो घर तपाईँको सम्पत्तिको घर पनि हो। सम्पत्ति तपाईँले जोड्नुहुनेछ, तर पनि तपाईँले जोडेको सम्पत्तिमा भोलि गएर प्रश्न चिन्हहरू आँखाहरू लाग्न सक्ने चान्सेसहरू एकदम धेरै बनिरहेको हुँदाखेरि यहाँको लागि तपाईँको लागि यो महिनामा ख्याल गर्नुपर्ने कुराहरू बन्दछन्। त्यसैले गर्दाखेरि अब यहाँलाई यो महिना सेयर बजार क्षेत्र कस्तो छ त तपाईँको लागि, IT sector अथवा सेयर बजारहरू कस्तो छ त, सम्पूर्णमा सेयर बजार चर्चा गर्न चाहन्छु। शुक्र भन्ने ग्रहबाट तपाईँको लागि सेयर बजारहरू हेरिन्छ, धेरै कुराहरू हेरिन्छ, तर म तपाईँलाई यहाँ मलाई सिलसिलाबद्ध तरिकाले बताउन चाहन्छु। सेयर बजारमा तपाईँलाई राम्रै प्रकारको सपोर्टहरू तपाईँले पाउनुहुनेछ, तर यदाकदा तपाईँले एकपल्ट दुईपल्ट राम्रो हुँदा हुँदै पनि फेरि अर्कोपल्ट त्योभन्दा बढी अलिकति लगानीहरू गर्दा भने तपाईँले गएर ख्याल गर्नुपर्ने हुन्छ। केही छोटो तरिकाले गएर छोटो छोटो मोटो तरिकाले तपाईँले कमाउनको लागि यो महिनाले साथ दिन्छ, तर त्यसैमा फ्युचर देखेर एकदमै लागिरहनु भयो भने थोरै तपाईँलाई यी ग्रहमा समस्याहरू चाहिँ अलिअलि पर्न सक्छ। तर यद्यपि हेर्नुपर्दा सेयर बजार तपाईँलाई गएर यो महिना मध्यम फलदायी छ, एकदम पूर्ण फलदायी होइन, मध्यम छ, राम्रै ठिकै ढङ्गबाट जानेवाला छ। तर शुक्र ग्रहले हेर्नुपर्दा इम्पोर्ट एक्सपोर्टसम्म सम्बन्धितका प्रकारका कामहरू हेर्ने हो। तपाईँले इम्पोर्ट एक्सपोर्ट सम्बन्धीका काम र कार्यको क्षेत्रमा तपाईँ यदि रहनुहुन्छ भने यो क्षेत्रमा लाग्नुहुने महानुभावहरूलाई चाहिँ धेरै हदसम्ममा राम्रो छ। त्यो फिल्डमा तपाईँले आफ्नो भविष्यको करियर देख्नुहुनेछ, त्यो फिल्डबाट तपाईँले सफलता प्राप्त गर्नुहुनेछ। हुन त शुक्र ग्रहलाई ट्राभलहरू सम्बन्धीको, वैदेशिक यात्राहरू सम्बन्धीको महत्त्वपूर्ण प्रकारको सफलताहरूमा लिन सक्ने एउटा ग्रह हो शुक्र ग्रह। भौतिक जगतमा हेर्नुपर्दा शुक्र ग्रहको भूमिका अतुलनीय छ। त्यसैले गर्दा शुक्र ग्रह मात्रै बलियो भयो भने तपाईँ एउटा शरीरको जुन एउटा लवजहरू लगाइ खाइहरू पनि तपाईँको अलिक अरूभन्दा भिन्न रहनेवाला छ। किन अलिकति केही कुराहरू भइहाल्यो यसो सामान टकटकै हाल्न सक्ने, केही कुराहरू आएर गएर पुसपास पारिहाल्न सक्ने त्यो शुक्र ग्रहको प्रभाव छ। धेरै पर्फ्युमहरू यो प्रयोग गर्न सक्ने, सुगन्धित बनाउन सक्ने त्यो प्रभावहरू बनिरहेको उपस्थिति छ। तपाईँलाई त्यस्ता कुराहरूबाट सुगन्धित प्रकारका विशेषतौरले तपाईँलाई साथ सपोर्टहरू पनि दिनेवाला छन्। हुन त शुक्र ग्रहले हेर्नु पर्दाखेरि सवारी साधनहरूको कुरा पनि यो लिने हो, ट्राभलहरू सम्बन्धीको कुरा पनि लिने हो, होइन। शुक्र ग्रहलाई धन सम्पत्तिको विशेष प्रकारको वैभवको, सुखको, सम्पत्तिको कारक ग्रह पनि शुक्र ग्रहलाई लिने भएको हुनाले शुक्र ग्रहबाट तपाईँले अपार असीम कृपाहरू यो चैत्र महिना तपाईँले अवश्य पनि प्राप्त गर्दै जान सक्ने योगहरू यहाँको लागि बनिरहेको छ। हुन त यहाँको लागि शुक्र ग्रहले तपाईँ यदि विदेशतिर रहनुहुन्छ भने तपाईँलाई गएर वैदेशिक सम्बन्धीको भिसाहरू लाग्न सक्ने चान्सेस पनि यसैले हो। तपाईँ यदि त्यो पर्खेमा रहनुहुन्छ भने यसले राम्रै बनाउँछ। तपाईँलाई यो चैत्र महिनामा कुनै न कुनै तरिकाले तपाईँलाई गएर घर बस्न मन नलाग्न सक्ने, चाहे त्यो विदेशको काम कार्यको सिलसिलाले होस्, चाहे अरू कुनै प्रकारको सिलसिलाले होस्, तपाईँलाई यसले वैदेशिक सम्बन्धीको यात्राहरूतिर भने अगाडि बढाउनको लागि भने महत्त्वपूर्ण रोलहरू तपाईँ कुम्भ राशिको जीवनमा खेल्नेवाला छ। त्यसैले तपाईँ विदेशमै रहनुहुने महानुभावहरूलाई के छ त भन्दाखेरि पिआरका कन्डिसनहरू अगाडि बढ्नेवाला छन्, तर थोरै ढिला भयो अथवा कतिपय विषयमा गएर अल्झिरह्यो भन्ने कुराले गर्दा तपाईँ चिन्ता नलिनु होला। त्यो चिन्ता लिनुपर्ने समय परिस्थितिहरू तपाईँको लागि छैन। यद्यपि पनि यो महिनाको चैत्र महिनाको 19 गतेबाट उता मङ्गल ग्रहले घर परिवर्तन गर्छ। जब कहाँ जान्छन्, कुम्भ राशि छोडेर मीन राशितिर जान्छ। अब महिनाको तेस्रो हप्ताबाट उताको समयपछि भने कुम्भ राशिले ख्याल गर्नुपर्नेछ। बोल्दा एकदम धेरै संयमता अपनाउनु पर्नेछ। धन सम्पत्ति कसैलाई दिनुभयो भने पनि तपाईँले विचार गर्नुपर्ने कुरा छ। समस्या चाहिँ तपाईँलाई यहाँनिर बन्न सक्ने चान्सेस छ। आफन्त, नातागोता, इष्टमित्रहरूमा कोही मान्छेहरू अकस्मात तरिकाले हेल्थ सम्बन्धी इस्युहरू आउनका साथै समस्याको कारणले तपाईँले गएर हस्पिटलाइजहरू पुर्याउनु पर्नेका कन्डिसनहरूका साथै कहीँ कतिपय व्यक्तित्वलाई भने जुठो सुतकहरू पर्न सक्ने सम्भावनाका ढोकाहरूलाई पनि उत्तिकै रूपबाट निहाल्न सकिन्छ। चाहे तपाईँको काका पर्न सक्नुहुन्छ, चाहे ठुलोबा पर्न सक्नुहुन्छ, कतै कति प्रकार ती हाँगातिर गएर समस्याहरू पर्न सक्ने चान्सेस छ। तपाईँ जुन ठाउँमा बस्नुहुन्छ चैत्र महिनामा त्यो बसेको अन्तिम यो महिनाको अन्तिम हप्ता, अन्तिम अन्तिम समयपछि, चाहे तपाईँ कामको सिलसिलाले बस्नुभएको अफिसमा होस्, चाहे व्यवसायले गरेको ठाउँमा होस्, चाहे घरमा होस्, कहीँ न कतै तपाईँको एउटा विषयवस्तुहरू विवादका कतिपय विषयवस्तु तपाईँले एउटा कुरो बोल्नुहुन्न तर अर्को कुरा त्यो चिप्लिन सक्ने चान्सेसहरू रहने, कतिपय महानुभावले चतुरै मन लगाएर त्यसलाई मिलाइहाल्न सक्ने, कतिपय महानुभावलाई त्यो मिलाउन नसक्ने र विवादका विषयवस्तुहरू एकपछि अर्को बन्दै जान सक्ने चान्सेस पछि तपाईँलाई बन्नेवाला छन्। त्यसरी शिक्षा क्षेत्र भने राम्रै छ तपाईँको लागि। नआत्तिकन नहडबाइकन दूरदृष्टि तरिकाले अगाडि बसेर चिन्तन मनन गरेको अगाडि बढ्दा राम्रो रहनुका साथै तपाईँलाई यो महिना हेर्नुपर्दा सन्तान सुख पाउने हो। बृहस्पति ग्रह भनेको तपाईँको कुल देवताको पनि आशीर्वाद पाउने हो र यो जन्म मात्रै नभइकन जन्म जन्मान्तरको कर्मको फलहरू बृहस्पतिबाट पाउने भएको हुनाले बृहस्पति ग्रहले पुण्य पारमिता पनि तपाईँलाई मिल्ने र धेरै कुराहरूबाट तपाईँले सफलताहरू मिल्न सक्ने चान्सेसहरू तपाईँ कुम्भ राशिको लागि प्राप्त भइरहेको छ। त्यसैले कुम्भ राशि भएका महानुभावहरू यो महिना तपाईँले कुनै पनि प्रकारको लोकसेवाहरूको विविध प्रकारका काम कार्यहरू अथवा त्यस्ता फिल्डहरूमा तपाईँ यदि काम गर्दै हुनुहुन्छ भने त्यो फिल्ड तपाईँलाई राम्रै रहन्छन्, अथवा परीक्षाहरू दिँदै गर्नुहुन्छ भने त्यो अझ तपाईँलाई त्यो पनि तपाईँको लागि राम्रै रहन सक्ने समय परिस्थिति तपाईँको लागि बनिरहेको परिस्थिति छ। प्रिय तपाईँ कुम्भ राशि भएका महानुभावहरू, तपाईँको लागि अरू कुन कुन फिल्डहरू सबैभन्दा बढी उपयुक्त छ त भन्दा तपाईँको लागि यो समय परिस्थितिधरि IT sector पनि उपयुक्त छ।
इन्जिनियरिङ सेक्टरहरू पनि उपयुक्त छ। टेक्निकल लाइन सम्बन्धीका फिल्डहरू पनि तपाईँलाई एकदम धेरैभन्दा धेरै उपयुक्त छ। ल्याबहरूसँग सम्बन्धित फिल्डहरू पनि उपयुक्त छ। शिक्षण क्षेत्र पनि तपाईँलाई सबैभन्दा बढी उपयुक्त नै रहने समय परिस्थिति तपाईँ कुम्भ राशिको लागि यो महिनामा बनिरहेको छ। त्यसैले यहाँलाई गएर स्वास्थ्य सम्बन्धीको हेरौँ पर्दाखेरि छाती सम्बन्धीका कुराहरूको कुरामा तपाईँले ध्यान दिनुपर्ने कुराहरू छ। यहाँलाई दाम्पत्य जीवनसँग सम्बन्धित प्रकारका समस्याहरू पनि बनिदिन सक्ने चान्सेस छन्। घरकै जीवनसाथी अथवा जीवनसङ्गिनी बिचबाट कति शङ्का उपशङ्काका दायराहरू बढ्न सक्ने सम्भावनाका ढोकाहरूलाई पनि उत्तिकै रूपबाट निहाल्न सकिन्छ। किन भन्दा सातौँ घर भनेको तपाईँको दाम्पत्य जीवनसँग सम्बन्धित स्थान हो। यहाँ केतु भन्ने ग्रह बसेका छ। केतु भन्ने ग्रहको शिरतिरको भाग नहुने र यसले शिरतिरको भाग नहुने, टाउको नहुने र शरीरतिरको भाग मात्रै हुने भएको हुनाले यसमा चेतनाको कमी हुनसक्छ। तपाईँको दाम्पत्य जीवन अथवा रिलेसन अथवा व्यापार बिजनेस कतिपय कन्डिसनमा हेर्नु पर्दाखेरि चेतनाको कमी, बुद्धि विवेकको कमीको कारण गर्दा कतिपय विषयमा तपाईँले एकदम पश्चाताप गर्न सक्ने परिस्थितिहरू तपाईँलाई बन्नेवाला छ। तपाईँ जीवनमा अलिकति गएर ढिलो बुद्धि आउन सक्ने भनिन्छ नि, अलिकति रिग्रेट फिल्महरू तपाईँले गएर थुक्क थुक्क भइरहेको जस्तो अनुभूतिहरू बनाउन सक्ने चान्सेस छ। सकभर उधारो व्यापार कारोबार नगरौँ। दाम्पत्य जीवनमा अनावश्यक प्रकार डिस्कसहरू, अनावश्यक प्रकार झमेलाका कुराहरू नगरौँ। एक अर्का बिचमा त्यो विषयवस्तुलाई मन्थन र समन्वय गर्दै अगाडि बढ्दा सबैभन्दा बढी राम्रो रहन सक्ने चान्सेस सबैभन्दा बढी छ। यहाँलाई उच्च शिक्षा हासिल गर्न सक्ने गर्न चाहँदै गर्नुहुने महानुभावहरूको लागि राम्रै खालको समय परिस्थिति बनिरहेको छ। जति पनि तपाईँ कुम्भ राशि हुनुहुन्छ, कुम्भ राशि भएका प्रिय महानुभावहरू, चैत्र महिना तपाईँको लागि सबैभन्दा जीवनको एउटा तपाईँले आफ्नो जीवनको लागि काँचुली फेर्न सक्ने योगहरू बनिरहेको छ। तपाईँ एउटा यस्तो व्यक्तित्व हो, तपाईँ शून्यबाट हिरो बन्ने हो। न तपाईँलाई साथीभाइको सपोर्ट चाहिन्छ, न आफन्त नातागोताको सपोर्ट चाहिन्छ, कसैको पनि सपोर्ट नलिकन अविच्छिन्न रूपबाट अनवरत तरिकाले तपाईँ अगाडि बढेर सफलता प्राप्त गर्ने र त्यो सफलताको परम शिखरमा पुग्न सक्ने व्यक्तित्व नै तपाईँ कुम्भ राशि हो। त्यसैले जति पनि कुम्भ राशि हुनुहुन्छ तपाईँको लागि चैत्र महिनामा नसोचेको प्रकारको सफलताहरू पाउने हो, नसोचेको जिम्मेवारीमा पुग्ने हो र तपाईँले यो महिनामा कुन कार्य गर्दा सबैभन्दा बढी राम्रो हुन्छन् त्यो उपायहरू बताउन चाहन्छु। यो महिनामा तपाईँले सकभर यहाँको लागि धेरै रातो कलरहरू बढी युज गर्दै नगर्नुहोला। अनावश्यक प्रकारको झै झमेलाहरू विवादमा तपाईँ पर्दै नपर्नुहोला। आफूभन्दा साना मान्छेहरू भाइहरूसँग तपाईँले आशीर्वाद लिनुहोला। आफ्नै भाइहरू अथवा भाइ पर्नेहरूसँग तपाईँको मङ्गलबारको दिनमा, शुक्ल पक्षको मङ्गलबारको दिनमा दाहिने हातमा रक्षाबन्धनको जुन एउटा डोरो, त्यो ध्वजा रक्षाबन्धन तपाईँले बाँध्नुहोला र तपाईँले गणेशको लाई लड्डुहरू चढाउनु होला र यहाँले चाहिँ ओम गम गणपति नमः भन्ने मन्त्र जप गर्दै अगाडि बढिदिनु होला र तपाईँ अनावश्यक धेरै चिन्तनहरू नगर्नु होला र फलानु मान्छेले यसो खायो, यस्तो यसले यस्तो लगायो, यी पनि कुराहरूको हुन्छ त्यो नेगेटिभ थिङ्किङहरूलाई तपाईँले नलिकन मलाई यो जिम्मेवारी मैले उचित ढङ्गबाट निर्वाह गर्नुपर्ने छ, यो मेरो लागि परीक्षा हो भन्ने कुरालाई आत्मसात गरेर अगाडि बढ्नुहोस्, राम्रो रहनेवाला छ। तपाईँलाई कलरहरूमा हेर्नुपर्दा त तपाईँको लागि सेम नै छ। हिजो जुन कलर भनेको छु त्यही कलर नै छ तपाईँलाई। मकर राशिको लागि जुन कलर, कुम्भ राशिको लागि त्यही कलर रहेको छ। खैरो कलर राम्रो छ, ग्रिन कलर राम्रो छ र यहाँलाई गएर ब्राउन कलर अथवा खैरो कलर पनि तपाईँलाई राम्रै छ हैन, पिङ्क कलर पनि राम्रै छ, सेतो कलर पनि तपाईँलाई राम्रै छ, सिल्भर कलर पनि तपाईँलाई राम्रै बनेको परिस्थिति छ। यी कलरसँग सम्बन्धित प्रकारका काम कार्यहरू गर्नुहोस्, राम्रो रहन सक्छ। यदि तपाईँ कुनै प्रकारका शुभ कार्य गर्नुहुन्छ भने यी कलरसँग सम्बन्धित प्रकारका वस्त्रहरू, यी धारणहरू गरेर अगाडि बढ्दा राम्रो रहन सक्ने चान्सेस तपाईँलाई अवश्य पनि छ। औँसीको आसपासका दिनहरूमा कतिपय विषय पनि तपाईँ ध्यान दिनुहोला। जुन बेलामा गोचरमा तपाईँको लागि चन्द्रमा कन्या राशिमा बसेका दिनहरूमा ख्याल गर्नुहोला, किन त अहिले त मोबाइल एपहरूमा आइरहेका छन्। कन्या राशिमा कुन दिन चन्द्रमा जान्छन् त्यो दिनमा ध्यान दिनुहोला। एभरेजमा चन्द्रमा एउटा राशिमा 2.5 दिन बस्छ, तर कन्या राशि र मकर राशिमा जब जुन दिनमा प्रवेश गर्छ त्यो दिनमा चाहिँ तपाईँले सकभर महत्त्वपूर्ण काम कार्य नगर्नु होला। बिहान नियमित तरिकाले तपाईँले पञ्चाङ्ग हेर्नु आज चन्द्रमा फलानु राशिमा भन्छ नि, त्यो राशि भनेको चाहिँ कन्या राशि र त्यसै गरी मकर राशिमा भएका दिनमा नगर्दाखेरि बेस्ट हुन सक्ने चान्सेस तपाईँ कुम्भ राशिको लागि बनिरहेको परिस्थिति छ। अब तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यो महिनामा कुलदेवताको आराधना गर्ने होइन, र तपाईँले गएर आफूभन्दा त्यो ज्याला मजदुरी गर्ने, आफूभन्दा तल्लो लेभलका मान्छेहरूलाई तपाईँले सहयोग गर्ने, दृष्टिविहीनहरूलाई बाटो क्रस गराइदिने, होइन केही भोजनहरू ग्रहण गराइदिने, यी कार्यहरू गर्दा सबैभन्दा उपयुक्त रहने समय नै समयपछि तपाईँ कुम्भ राशिको लागि बनिरहेको छ। तपाईँ आफ्नो जन्मपत्रिका देखाउन चाहनुहुन्छ, चिना टिप्पणी हेराउन चाहनुहुन्छ, के कस्ता खालका ग्रह दशाहरू चलिरहेका छन्, यी सबै कुराको अनलाइन परामर्श लिन चाहनुहुन्छ भने तपाईँलाई स्क्रिनमा देखाएको वाट्सएप नम्बरबाट तपाईँले अवश्य पनि अनलाइन सेवा सुविधाहरू लिन सक्नुहुनेछ नै हो। यो सुविधा यहाँलाई विशुद्ध औँसीको दिनमा र बुधबारको दिनमा प्राप्त नरहने कुराहरू जानकारी गराउन चाहन्छु, जुन दिनमा मैले जन्मपत्रिका हेर्ने छैन। तपाईँ हाम्रो च्यानललाई सुरक्षित राख्नको लागि, यस्तै यस्तै भिडियो हेर्नको लागि यो च्यानल तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। यहाँको माझबाट म ज्योतिषी कल्की पोखरेल अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।